महिलाले चलाएको गाडीमा तपाईं चढ्नु भएको छ? सुर्खेतमा गाडी चलाउने महिलाको संख्या दिन प्रतिदिन बढ्दैछ। सुर्खेत वीरेन्द्रनगर गाग्रेतालकी सुशीला सापकोटा यसको उदाहरण हुन्। सुरुवातमा उनले कहिले सोचिनन् अटो चलाउँछु भनेर। महिलाले घरमै सीमित हुनुपर्छ भन्ने लाग्थ्यो, तर नगरपालिकाले दिएको तालिम र परिवारको साथ पाएपछि उनले सडकमा यात्रु लिएर हुइकिँदैछिन्। उनी यसरी हुइकिएको 7 वर्ष भइसक्यो।
साधन लिएर यसरी बाटोमा हिँडौँला भन्ने मेरो कुनै लक्ष्य अनि कुनै उद्देश्य पनि थिएन कि म त सीमित घरमै मात्रै हो कि भन्ने यस्तो थियो पहिला। हामीलाई नगरपालिकाबाट सिकाउने बेलामा हामीले पैसा तिर्नु परेको थिएन। एक महिना ट्रेनिङ दिएर एक महिनाको ट्रेनिङमा उहाँहरूले हामीलाई 1 लाख रुपियाँ नगरपालिकामा 2 वर्षमा फिर्ता गर्ने, 1 लाख रुपियाँ चाहिँ हामीलाई अनुदान।
महिलाहरूलाई अटो रिक्सा चलाउने तालिम दिएर बजारमा ल्याउनुको मूल उद्देश्य एउटा त सिप सिकेर रोजगार बन्ने हो हैन, स्वरोजगार हुने, आत्मनिर्भर हुने, सँगसँगै अटो चलाउनु भनेको एउटा महिलाहरूको जुन धारणा छ नि, भित्रको काम मात्रै गर्नुपर्छ अथवा सिलाइ बुनाइहरू मात्रै सिक्नुपर्छ अथवा सजिलो कामहरू मात्रै गर्न सक्छन् भन्ने कुरालाई चुनौती दिँदै महिलाहरूका श्रम बजारका क्षेत्र धेरै छन् र बजारमा आएर पनि काम गर्न सक्छन्, जोखिम मोल्न सक्ने क्षमता महिलाहरू पनि राख्छन् र यस्ता कामहरू पनि गर्न सक्छन् भन्ने एउटा उदाहरण समाजलाई दिनु पनि थियो। आज धेरै महिला दिदीबहिनीहरूले यो पेसा अँगालेर आत्मनिर्भर हुनुभएको छ।
बिहानदेखि साँझ अबेरसम्म यात्रु बोकेर आफ्नै परिवार चलाउँदै आएकी उनीलाई धेरै यात्रुहरूले गाडी राम्रोसँग चलाएको प्रशंसा गर्छन् भने कसैले अझै पत्याउँदैनन्।
ए महिलाले चलाउनु भएको रहेछ, कता घोप्ट्याइदिनुहुन्छ कि बिस्तारै चलाउनु है, हामी लड्छौँ कि हामीलाई त डर लाग्छ भन्ने जस्तो नि कुरा गर्छन्। पछि चलाइसकेर गन्तव्यमा आइसकेर गन्तव्य झरिसक्यो भने राम्रो ड्राइभिङ गर्नुहुँदो रहेछ, धन्यवाद भन्नुहुन्छ। त्यो 100 रुपियाँ चाहिए भने पनि श्रीमानसँग माग्नु पर्थ्यो, सासू ससुरासँग माग्नु पर्थ्यो, बा आमासँग माग्नु पर्थ्यो, मेरो केही छैन मलाई चाहियो पैसा भन्ने जस्तो हुन्थ्यो। आफूलाई कस्तो नराम्रो फिल लाग्थ्यो। अब यति बेला त आफूले कमाउने भइसकेपछि अलिअलि पैसा आफ्नो हातमा भइसकेपछि चाहिँ अर्कै फरकै हुँदो रहेछ।
राज्यले महिलालाई आत्मनिर्भर बन्नका लागि यस्ता किसिमका तालिम वा सहयोग दिने हो भने महिलाहरूको सबलीकरणमा ठूलो सहयोग पुग्नेछ।